खण्डित र कमजोर गरिएको छ। तसर्थ मूल आदिवासी थारूहरूको पहिचान, प्रतिनिधित्व, थरुहट थारुवान स्वायत्त प्रदेश अधिकार, प्रथाजनित कानुन प्रणाली लगायत प्राप्तिका लागि आन्तरिक उपनिवेशीकरण, विभेद एवं दासत्व अन्त्यका लागि भूमिपुत्र मूल आदिवासी थारूलाई मधेसी सूचीमा राख्ने षड्यन्त्रका विरुद्धमा एक मधेस एक प्रदेशको विरुद्धमा दिगो राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ताका लागि लोकतन्त्रमा शान्तिपूर्ण आन्दोलन जानुको विकल्प हाम्रो सामु थिएन। थारू कल्याणकारिणी सभाको नीति, उद्देश्य र निर्णय अनुरूप थारू कल्याणकारिणी सभाको संयोजकत्वमा सम्पूर्ण थरुहट थारुवान पक्षधर, थारू संविधान सभा सदस्यहरू, सामाजिक सङ्घ संस्था, राजनीतिक पार्टी, महिला, युवा, शिक्षक, विद्यार्थी, पेसाकर्मी लगायतहरू गोलबद्ध र एकीकृत हुँदै थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति केन्द्रीय आन्दोलन परिचालन समितिले 13 बुँदे मागसहित गरेको अहिंसात्मक एवं शान्तिपूर्ण थरुहट थारुवान आन्दोलनको क्रममा मिति 2072 भाद्र 7 गते घुसपैठियाहरूबाट भएको दुखद एवं रहस्यमय टिकापुर घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। जुन घटनामा हाम्रो संलग्नता नै छैन। योजनाबद्ध रहस्यमय एवं दुखद टिकापुर घटनापछि जारी थरुहट थारुवान आन्दोलनलाई अपराधिक र आतंककारीको बिल्ला र संज्ञा दिई हाम्रो माग मुद्दा र आन्दोलनलाई उपेक्षा एवं विषयान्तर गरी आदिवासी थारूहरूलाई पुनः दास, उपनिवेश र समाप्त पार्ने योजनासहित राज्य लागि परेको देखिन्छ। यसै गुरु योजना अनुरूप रहस्यमय एवं दुखद टिकापुर घटनापछि म र थारू कल्याणकारिणी सभा कैलाली जिल्लाका पूर्व सभापति स्वर्गीय लाहुराम चौधरी लगायत 58 जनामाथि ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान चोरी, डकैतको लुटपाटको अभियोग लगाई सर्वस्व हरणसहित जन्मकैदको झुठा मुद्दा लगाएको अवस्था छ। म थारू कल्याणकारिणी सभाको 21औं र 22औं महाधिवेशनबाट निर्वाचित भएपछि आजसम्म थारू कल्याणकारिणी सभाको विधान, उद्देश्य, नीति, निर्णय, सल्लाह, सुझाव, सहयोग र निष्कर्ष अनुरूप निष्पक्ष एवं इमान्दारीका साथ नेतृत्व दिँदै क्रियाशील रहेको छु। कानुनी बाधा व्यवधानको बावजुद पनि आफ्नो दायित्व र कर्तव्य निर्वाह गरिरहेको छु। आम सार्वजनिक सभा सम्मेलन लगायत कार्यक्रमहरूमा भौतिक एवं शारीरिक रूपमा उपस्थित हुन नमिल्ने भएकोले कठिनाई बेहोर्नु परिरहेको अवगतै छ। मेरो व्यक्तिगत पीडाका बावजुद पनि हाम्रो साझा उद्देश्य, लक्ष्य, कार्यक्रम, अभियान र आन्दोलनलाई पुरा नहुन्जेल सक्रिय सहकार्य, एकता, हातेमालो एवं समझदारी बनाउनु हुनेछ भन्ने आशा विश्वास समेत लिएको छु। अवस्था सरल, सहज र खुकुलो हुने बित्तिकै यहाँहरू समक्ष सार्वजनिक तथा भौतिक र शारीरिक रूपमा निर्बाध रूपमा उपस्थित भएर साक्षात्कार हुनेछु भन्ने कुरा पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हालसम्म ऐतिहासिक जनआन्दोलन, सशस्त्र आन्दोलन, मधेसी थरुहट थारुवान, आदिवासी जनजाति, मुस्लिम, महिला, दलित, पिछडा वर्ग, सीमान्तकृत लगायत जाति समुदायले गरेको विभिन्न आन्दोलनबाट प्राप्त राजनीतिक उपलब्धिहरू, बहुदलीय व्यवस्था, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक प्रतिनिधित्व हामी भूमिपुत्र मूल आदिवासी थारूहरूले प्राप्त गरेको अलग थारू क्लस्टर, थारू आयोग, थारू आरक्षण लगायत संस्थागत एवं कार्यान्वयन गराउँदै विक्रम सम्वत 2072 सालदेखि संविधान तह अहिंसात्मक, शान्तिपूर्ण एवं लोकतान्त्रिक ढङ्गले आफ्नो पहिचान, समानुपातिक प्रतिनिधित्व र थरुहट थारुवान स्वायत्त प्रदेशको संवैधानिक सुनिश्चितताका लागि निरन्तर आन्दोलनरत रहने सर्वविदितै छ। राज्यसँग विशेष अनुरोध। एक, राष्ट्रियता, एकता, राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाभिमानको पहरेदारी गर्ने हामी मूल आदिवासी थारूहरूको विरुद्धमा अन्यायपूर्ण तरिकाले सञ्चार क्षेत्र, सुरक्षा निकाय, न्यायालय, शासक लगायत राज्यका सम्पूर्ण संयन्त्रलाई नलाग्न अनुरोध गर्दछु। संविधान तह थारू क्लस्टर अनुसार थारू आरक्षणका लागि सम्मानित सर्वोच्च अदालतबाट मिति 2078 पुस 11 देखि 2079 माघ 19 गतेसम्म जम्मा 52वटा रिट दायर भई फैसला भई परमादेश फैसला बमोजिम सङ्घीय निजामती ऐन लगायत आवश्यक ऐन कानुन बनाई समानुपातिक आरक्षण कार्यान्वयन गर्न गराउन अनुरोध गर्न चाहन्छु। 2, टिकापुर घटना नितान्त राजनीतिक घटना भएकोले राजनीतिक रूपमै समाधान गर्दै थारू कल्याणकारिणी सभाका अध्यक्ष इन्जिनियर धनिराम चौधरी लगायत सम्पूर्ण नेता, अगुवा तथा कार्यकर्तामाथि लगाएको झुठा मुद्दा नेपाल सरकारसँग भएको 6 बुँदे 10 बुँदे निर्णय अनुसार अविलम्ब फिर्ता गराउन अनुरोध गर्दछु। 3, थारू कल्याणकारिणी सभा थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति र तत्कालीन पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारबीच 2078 जेठ 18 गते भएको 6 बुँदे सम्झौता एवं तत्कालीन पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 2079 भदौ 27 गतेको मन्त्री परिषदको मन्त्री परिषदले थरुवा थारुवानको शान्तिपूर्ण आन्दोलनको क्रममा भएको रहस्यमय एवं दुखद टिकापुर घटनाका झुठा मुद्दा लगाएकोलाई मुद्दा फिर्ता तथा राजबन्दीहरूको रिहाई गर्ने सम्बन्धी निर्णय लगायत नेपाल सरकार र हामीबीच समय समयमा भएका सम्पूर्ण सहमति सम्झौता अविलम्ब कार्यान्वयन गर्न अनुरोध गर्दछु। 4. टिकापुर सम्बन्धी सत्य तथ्य छानबिनका लागि नेपाल सरकारद्वारा गठित पूर्व न्यायाधीश गिरिशचन्द्रलाल दास आयोग र देवीराम शर्मा नेतृत्वको छानबिन समिति लगायत सम्पूर्ण छानबिन समितिका प्रतिवेदन यथाशीघ्र सार्वजनिक गरी हामीलाई न्याय दिन अनुरोध गर्दछु। अन्त्यमा यस 83औं महाधिवेशन शान्तिपूर्ण तरिकाले सम्पन्न गर्दै उपयुक्त इमान्दार एवं कुशल नेतृत्व छनौट गर्नुहुनेछ भन्ने विश्वास लिँदै यस महाधिवेशनको सफलताका लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै आफ्नो अमूल्य समय दिनुहुने आगामी आदरणीय सम्पूर्ण समुपस्थित ज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै मेरो सविनय सन्देशलाई विराम दिन चाहन्छु। धन्यवाद। इन्जिनियर धनिराम चौधरी, अध्यक्ष, थारू कल्याणकालीन सभा। जय थारू।